ताली। फेस पनि छ।
को तपाईँ? छोडिदिनु मलाई, छोडिदिनु।
अच्छा। Oh, good. That's good.
मसँग केही छैन, मलाई छोडिदिनुहोस्।
Good. Oh, लाग्यो।
लगभग लगभग धेरै कुराहरू नानीहरूसँग सकिसकेँ, मैले सम्बोधन गरेँ। हाम्रा आजका अध्यक्षज्यू, वार्ड सदस्य उदरशील र हेर्सकसँग त लामो समयदेखि सरहरू व्यवस्थापकसँग अध्यक्षज्यूसँग मेरो भेटघाट। म राष्ट्रपति रणशील जिल्लाको प्राय प्राय यो कमल गाउँपालिका शिव सतासी कन्काई नगरपालिकामा प्रतिनिधि संयोजक भएर म आफै आउने हुँदा प्रायः कनेक्सनै छ। र नानीहरूलाई मैले अघि धेरै कुराहरू भनिसकेँ होइन, मैले यो सेम कुरा दोहोऱ्याउँदिनँ र समय पनि कम छ। र विशेष गरी हाम्रो रिता बहिनी जुन महिला बालबालिका शाखा प्रमुख हुनुहुन्छ, उहाँसँग निरन्तर मेरो सम्पर्क थियो। उहाँले जिल्ला खेलकुदलाई बोधार्थसहित महासङ्घमा पत्र पठाएको हुनाले हामीले चाहिँ एउटा आधिकारिक रूपमा एउटा वैधानिक तरिकाले दिनका लागि हामीले कोचहरू पठाउने र हाम्रा यस्ता युवाहरू जस्तो सरले भन्नुभयो अर्जुनधारा नगरपालिका कराटे राष्ट्रपतिमा च्याम्पियन भयो, त्यसको मूल कारण कराते कोच हुनुहुन्छ हाम्रा कराटे महासङ्घ उपाध्यक्ष जीवन राईको लागि ताली बजाइदिनु। त्यस्तै शिव सतासी नगरपालिका कराटे विधामा टिम च्याम्पियन सेकेन्ड भयो, त्यसको मुख्य श्रेय जान्छ हाम्रो झिलझिले यतातिखेर शिव सतासी प्रतिशत दुर्गाप्रति एकदम दुर्गा प्रसाद धन्यवाद। र त्यसका कोचका रूपमा गएका थिए हाम्रो दावा छिरिङ। र त्यस्तै अहिले हाम्रो विशेष धन्यवाद हामीले झापा जिल्ला खेलकुद विकास समितिले कराटे महासङ्घको सिफारिसमा दुईजना चेलीहरूलाई चाहिँ सेल्फ डिफेन्स महिला आत्मरक्षा तालिममा केन्द्रमा पठाएका थियौँ। अहिले हाल कोषाध्यक्ष सम्झना सारू, उनीहरू लाइसेन्स प्राप्त हुनुहुन्छ, सम्झना सारू मगर र एलिजा घुइप्रे, उहाँहरू एकदम लाइसेन्स प्राप्त। र हामीले अहिले दुईवटा वार्ड सक्यौँ, निरन्तर हामी आउँछौँ। र अर्को के बाचा गर्छौँ भने हामी यहाँ नजिकै उहाँहरूको कतिपय बाहुनडाँगीबाट आउनु भएको छ, हात्तीले छेकेर ढिलो भयो है, अर्जुनधाराबाट आउनु भएको छ। हामी केही शिव सतासी बुद्ध शान्तिबाट कोच र शिव सतासी हामी नजिकै पनि छौँ। र आगामी दिनमा यो स्कुलमा, तल्लो स्कुलमा हामी कराटे विधा नै, karate is not only for medals of glory, this is the way of life भन्ने सकारात्मक सन्देशका साथ we want to make you good human being not a machine भन्ने सन्देशका साथ तपाईँहरूसँग फेरि पनि जोडिने बाचासहित यहाँ विशेष गरी कमल गाउँपालिका महिला बालबालिका शाखालाई विशेष हार्दिक धन्यवाद दिँदै तपाईँले जुन सकारात्मक परिवर्तनको सुरुवात गर्नुभयो यसमा तपाईँ हामी एकदम निरन्तर साथ दिने बाचासहित तपाईँहरू सबैमा हार्दिक शुभकामना दिन चाहन्छौँ। झापा जिल्ला खेलकुद विकास समिति तथा झापा जिल्ला कराटे महासङ्घको तर्फबाट धन्यवाद। नमस्कार।
1 2 गर्नु है, टेक्निकली मात्रै अगाडि के गर्नु पर्यो त? 1 2 1 अलि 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 थोरै।
ओके ओके।
यस यस अलि हेर्ने, अलिक अनुहार अलिक यस अनुहारमा 1 2 3 4 5 कति छ? अलिक बनाउन यस ल फाड्ने थोरै गर्नु है, डर भन त होइन, अगाडि पछाडि अगाडि अगाडि पछाडि यस हल्का बनाउने, अगाडि अगाडि धकाउने, फेरि वान फेरि यस गर्नु छ। यसरी महासङ्घ हुन्छ नि, कराटे महासङ्घको चाहिँ अध्यक्ष हाम्रो गुरु अब चाहिँ माइला उहाँ त्यो जुन चलाउनु हाम्रो गुरु है, सबैले नमस्ते गर्नु। नमस्ते।
हुनुहुन्छ महिला बालबालिका शाखा कमल गाउँपालिका रिता कार्की। हाम्रो यो जिल्ला खेलकुदको समन्वय कराटे महासङ्घ झापाको यो प्राविधिक सहयोग कस्तो लाग्यो अहिलेसम्मको ट्रेनिङ हाम्रा ट्रेनरहरू?
राम्रो छ, एकदम राम्रो छ, प्रशिक्षकहरू एकदम राम्रो हुन्छ।
हजुर,
हाम्रो किशोरीहरूले अहिलेसम्मको स्टेपहरू राम्रोसँग सिक्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ।
हाम्रो यहाँ चाहिँ के छ भने झापा जिल्ला खेलकुदले विगत 2 वर्ष अगाडिदेखि नै यो स्कुलमा पठाएको एलिजा घिमिरे सेल्फ डिफेन्सको लाइसेन्स प्राप्त र माथिल्लो स्कुलमा अहिले हामी देखाउनेछौँ सम्झना सागर मगर पनि लाइसेन्स प्राप्त र अन्य हाम्रो एकदम उत्कृष्ट प्रशिक्षकहरू हुनुहुन्छ। निरन्तर हामी सबै जिल्लामा साथ सहयोग निरन्तर रहनेछ। तपाईँलाई पनि विशेष यसमा लागिराख्नु भएको छ, निरन्तर सहकार्य चलिरहन्छ।
81को वार्षिक बजेटमा किशोरी आत्मरक्षाका लागि तालिम कार्यक्रम भनेर कमल गाउँपालिकाले आयोजना गरेको छ। यो किशोरीहरूका लागि आत्मरक्षा तालिम हामीले यो साल मात्र होइन, विगतका वर्षदेखि नै हामीले राखेका छौँ र यो कमल गाउँपालिकाको 7वटा वडाहरूमा प्रत्येक विद्यालयका किशोरीहरूलाई छनौट गरेर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ, सञ्चालन गर्ने गरेका छौँ। त्यसकारण कुनै पनि कार्यक्रमको अध्यक्षता गर्नको लागि अध्यक्षको आवश्यकता भएकोले आजको यस किशोरी आत्मरक्षा तालिमको अध्यक्षताको आसन ग्रहण गरिदिनु लागि कमल गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष कन्याम गन्जुलाई हार्दिक अनुरोध गर्दछु। आफ्नो कार्यक्रममा कमल गाउँपालिका कार्य।
सम्पूर्णलाई प्रमाणपत्र र तिमीहरूको आत्मरक्षा तालिमको है भोलि पर्सि यो काम लाग्छ है भविष्यमा नानीहरू।
खुसी राखौँ बालबालिकाको मुहार, बालमैत्री कमल समृद्धिको आधार। जय सम्पूर्णमा जय बालमैत्री। यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण यस प्राङ्गणमा उपस्थित हुनुभएका प्रधानाध्यापकज्यू, गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरू र यहाँ सम्पूर्णमा मेरो तर्फबाट न्यानो अभिवादन। हामीले यो 2081 फागुन 25 गतेदेखि यो आत्मरक्षा किशोरीहरूका लागि आत्मरक्षा सिकेका थियौँ। यो 5 दिनको लागि थियो। यहाँ मलाई धेरै राम्रो लाग्यो र हामीलाई यहाँनिर हामीलाई
मोबाइल
आत्मरक्षा गर्ने
कसरी आत्मरक्षा गर्ने भनेर सिकाइदिनु भएको छ। यहाँ एलिजा घिमिरे र
जीवन,
जीवन राय
जीवन राईलाई मेरो तर्फबाट धन्यवाद छ, किनभने उहाँहरूले नै हामीलाई
ताली बजाऊ।
आत्मरक्षा तालिम
आत्मरक्षा तालिम सिकाउनु भएको हो। उहाँहरूले हामीलाई बोल्ने सिप र आत्मरक्षा गर्न सिकाउनु भएको र यहाँ सम्पूर्णलाई कस्तो लाग्यो भनिदिनु होला र
भन्ने छ।
धन्यवाद।
आगामी सालमा पनि हामीले राम्रोसँग गर्छौँ। साथीले यस्तो गर्यो अब हामी पनि यतिको हुन्छौँ भन्ने चाहिँ यहाँहरूले सलिना।